नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ मल्हार देवी काउ फार्म युट्युब च्यानलमा। आज हामी घाँस काट्न गइरहेका छौँ। पहिला हामीले ब्रस कटर चलाउँदाखेरि मलाई अलिकति गाह्रो भएको थियो, तर अहिले चाहिँ चलाउन अलि जान्दै गएपछि धेरै सजिलो भएको छ। अहिले घाँस पनि राम्रोसँग काटिन थालेको छ। अनि हाम्रो घाँसहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो यो सुपर नेपियर प्लस भित्रभित्र अरू घाँसहरू पनि छ, दुबो पनि छ, सबै मिसिएको छ, डाले घाँसहरू। अनि यहाँ डाले घाँस, सुपर नेपियर, उता मलाटो, सिटेरियाहरू छन्। डाले घाँसहरू, यो कोरियन काफल भन्छ यसलाई, कोरियन काफल। यो पिपल भयो, यो कोरियन काफल हो। यता यी सबै कोरियन काफलका बुट्टा हुने हुन्। अनि तपाईँहरूले यस्तै यस्तै भिडियो हेर्नको लागि मल्हार देवी काउ फार्म युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै अहिले म ब्रस कटरले घाँस काटेर देखाउन जाँदैछु हजुरहरूलाई। माध्यमबाट 3 मिनट लगभग हामीले 3 मिनटमा यति धेरै घाँस काटेर काटियो। 3 मिनटमा हामीले यति धेरै घाँस काटिने रहेछ। यस्तो यो मिसिनको प्रयोग गर्न अलिकति खतरा पनि हुन्छ र पनि हामीलाई काम गर्नलाई एकदम सजिलो छ। हामीले यसलाई चाहिँ थोरै समयमा धेरै गाईलाई घाँस काट्न सकिन्छ। यो सरल यन्त्र हो एक हिसाबमा। हामीलाई अब सरल यन्त्रको प्रयोगले चाहिँ हामीले काम गर्न धेरै सजिलो हुन्छ। खतरा पनि हुने भयो, मिसिन भनेका मिसिनरी चिजहरू हुन्, बोकेर काम गर्नुपर्छ। तैपनि यस्तो अब धेरै पशुपालनी कृषकहरूले चाहिँ यो ब्रस कटर चाहिँ ल्याउनु होला, किनभने यसले काम गर्न चाहिँ धेरै सजिलो हुन्छ। यस्तो सामान्य यन्त्रहरूको प्रयोग गर्दाखेरि पनि अब 17,500मा पाइने ब्रस कटर हो। यसले गर्दा हामीलाई घाँस काट्न अब आधी घन्टा काट्ने भने हाम्रो 13वटा गाईलाई लगभग आधी घन्टामा दिनभरिलाई पुग्ने घाँस काट्न सकिन्छ आधी घन्टा चलाएपछि। हस् त साथीहरू, यति भन्दै मल्हार देवी काउ फार्म युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै अब हामी अहिले यहाँबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।